अनन्त बालुवाटारमा बसेको पहिलो त्रिपक्षीय बैठकबाटै सबै दलहरू निर्वाचनमा भाग लिन सहमत भएका छन्। दर्शकवृन्द, निर्वाचनको वातावरण बनाउनका लागि सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय छलफल भएको छ। बुधबार राति बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बसेको पहिलो त्रिपक्षीय बैठकमा विशेष गरी निर्वाचन सफल बनाउने तथा मुलुकमा सुशासन कायम र भ्रष्टाचार नियन्त्रणका विषयमा विचार विमर्श भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनले निर्वाचनमा सबै दलहरूले भाग लिन तयार रहेको प्रतिक्रिया बैठकमा दिएको भन्दै अधिकांश राजनीतिक दलले सरकार निर्वाचनका लागि अगाडि बढोस्, हाम्रो साथ सहयोग रहन्छ भन्ने कुरा राखेको जानकारी दिएका छन्। उनले भने नेपाली कांग्रेसको तर्फबाट निर्वाचनका लागि सहयोग गर्ने धारणा आएको छ। नेकपा माओवादीको तर्फबाट पनि त्यस्तै कुरा आएको छ। नेकपा एमाले पनि स्पष्ट रूपमा भनेको छ, हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने होइन, चुनाव हुनुपर्छ भन्नुभएको छ। मात्र के भन्नुभएको छ भने सरकारले चुनाव र सुरक्षाको वातावरण बनाउन सक्छ कि सक्दैन भनेर चासो राख्नु भएको छ। अधिकांश राजनीतिक दलले सरकार निर्वाचनका लागि अगाडि बढोस्, हाम्रो साथ सहयोग रहन्छ भनेका छन्। त्यस्तै उनले सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच पहिलो बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको जनाएका छन्।